नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
मध्यपूर्वमा चर्किएको युद्धले नेपालको अर्थतन्त्रदेखि नागरिकको दैनिकीसम्मै प्रभाव। इन्धनको मूल्य वृद्धिसँगै यातायातको भाडा बढाउन माग, वैदेशिक रोजगारीमा समेत गम्भीर असर।
आफू निकटलाई लाभको पदमा नियुक्ति गरेसँगै प्रधानमन्त्री कार्की विवादमा तत्काल निर्णय सच्याउन सर्वत्र दबाव। समानुपातिक सूचीमा पनि दलका शीर्ष नेताले आफू निकट रोजे।
खाना पकाउने एलपी ग्यासको कालोबजारी बढेपछि निगरानी बढाइयो। श्रीराम ग्यास डिपोमा भेटियो 6000 सिलिन्डर, 1 करोड 16 लाख नगद सहित काठमाडौँबाट दुई हुन्डी कारोबारी पक्राउ।
प्रतिष्ठित ओस्कर अवार्डमा यस वर्ष वान ब्याटल अफ अनदरको वर्चस्व। सर्वाधिक 6 उपाधि जित्दा माइकल बी जोर्डन सर्वश्रेष्ठ अभिनेता, उत्कृष्ट अभिनेत्रीको उपाधि जेसी बक्लीलाई।
र ए डिभिजन लिग सञ्चालनमा एकतर्फी निर्णय गरेको भन्दै क्लबहरू आन्दोलित। एन्फा गेट अगाडि नाराबाजी र विरोध प्रदर्शन, सहमतिमा मात्र लिगको मिति तय गर्नुपर्ने माग।
अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले समानुपातिकतर्फ पाएको 57 सीटका लागि सांसदहरूको टुङ्गो लगाएसँगै असन्तुष्टिका आवाज समेत सुन्न थालिएको छ। समानुपातिकतर्फको सूचीमा समेटिएका मध्ये पार्टीले सांसदका लागि सिफारिस गरेसँगै रास्वपाभित्र तरङ्ग ल्याएको छ। केही चर्चित अनुहारहरू समानुपातिक सांसदको सूचीमा नअटाएपछि आन्तरिक असन्तुष्टि चुलिएको हो। एक रिपोर्ट।
चर्चित अनुहारहरू रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको समानुपातिक बन्द सूचीबाट को को सांसद बन्दैछन् भन्ने पर्खाइको घडी समाप्त भएको छ। प्रत्यक्षका साथै समानुपातिकतर्फ पनि सर्वाधिक धेरै मत प्राप्त गरेको रास्वपाले समानुपातिकबाट मात्रै 57 सिट पाएको थियो। दलबाट 33% महिला अनिवार्य हुनुपर्ने व्यवस्थाका कारण 57 मध्ये 48 जना महिला र 9 जना पुरुष रास्वपाको समानुपातिकबाट निर्वाचित हुने भएका हुन्। तर सभापति रवि लामिछानेका विश्वासपात्रदेखि चर्चित अनुहारहरू नै यसपटक समानुपातिक कोटाबाट संसद छिर्न नपाउने भएका छन्। यसअनुसार प्रमोद नेउपाने, ज्ञानेन्द्र मल्ल र प्रकाश सपुत जस्ता चर्चित अनुहारहरूकै संसद छिर्ने सपना पूरा नहुने भएको छ। रास्वपाले समानुपातिक सांसदमा निर्वाचित गर्न निर्वाचन आयोगमा बुझाएको 57 जनाको सूचीमा यी नामहरू समावेश हुन सकेनन्। रास्वपाको खसारेतर्फ पुरुषमा रमेश प्रसाई मात्रै सिफारिस भएका छन्। उनी उक्त क्लस्टरको पहिलो नम्बरमा थिए भने दोस्रो नम्बरमा रहेका सुदीप ढकाल र तेस्रो नम्बरका प्रमोद नेउपाने सूचीमा हटाउन सकेनन्। रास्वपाले खसारिएतर्फ 16 जना महिला उम्मेद्वार सिफारिस गरेको छ। सुदीप र प्रमोद रविका निकट मानिन्छन्। यो सूचीमा प्रमोद नपर्दा रास्वपाकै नेताहरूले असन्तुष्टि जनाइरहेका छन्। रवि लामिछानेका हरेक उतार चढावका सहयात्रीका रूपमा चिनिएका प्रमोद नअटाउँदा पार्टीभित्र मात्र नभई बाहिर पनि चर्चा भइरहेको छ। सञ्चारकर्मीको पृष्ठभूमिबाट आएका प्रमोद कुनै समय सभापति लामिछानेका सहकर्मी समेत थिए। रविको सहकारी प्रकरणमा राजनीतिक प्रतिशोध भयो भन्दै आवाज उठाउँदै आएका थिए, तर तिनै प्रमोद संसद छिर्न नपाउने भएका छन्। उनले व्यक्तिगत रूपमा भने कुनै प्रतिक्रिया दिएका छैनन्, तर पार्टीका नेताहरूले उनको विषयलाई लिएर असन्तुष्टि जनाएका छन्। समानुपातिकबाट संसद छिर्ने रास्वपाका पुरुषको संख्या कम भएपछि प्रमोद र प्रकाश मध्ये एकजनाको मात्रै सम्भावना छ भन्ने बाहिरी आकलन थियो, तर दुवैजना रिङ आउट हुन पुगे। सूचीमा नअटेपछि देशका विभिन्न स्थानका मेला मौसममा जान छोडेर पार्टीको चुनावी अभियानमा लागेका प्रकाश अब पुरानै पेसा गायन क्षेत्रमा फर्किने भएका छन्। गृह जिल्ला बागलुङको प्रसिद्ध धार्मिक स्थल पञ्चकोट धाममा रहेको 5555 किलोको महाघण्टी अघि बालेन स्टाइलमा कालो पोसाक लगाएको तस्बिर सार्वजनिक गर्दै उनले सांकेतिक रूपमा सक्रिय राजनीतिमा लागेको संकेत गरेका थिए, तर उनको पनि संसद छिर्ने सपना पूरा नहुने भएको छ। दलित क्लस्टरको पुरुषतर्फ दोस्रो नम्बरमा प्रकाशको नाम थियो। पहिलो नम्बरका प्रकाश चन्द्र परियार दर्जीको नाम सिफारिस हुँदा उनी पछि परे। प्रकाश नअटाउँदा महिलातर्फ दलित क्लस्टरको 1 नम्बरमा रहेकी अभिनेत्री रिमा विश्वकर्मालाई भने रास्वपाले सिफारिस गरेको छ। सांसद बन्ने संकेत नदेखिएपछि नै होला प्रकाशले केही दिन अगाडि नै आफू साङ्गीतिक यात्रामा फर्किएको बताएका थिए। त्यस्तै रास्वपाको समानुपातिक बन्द सूचीमा परेपछि चर्चामा आएका र संसद छिर्न नपाउने अर्का पात्र।
हुन् पूर्व क्रिकेटर ज्ञानेन्द्र मल्ल। जनजाति क्लस्टरको 5औं नम्बरमा रहेका मल्ल पनि रासोपाको समानुपातिक सांसदको 57 जनाको सूचीमा अटाउन सकेनन्। पार्टीको सिफारिसमा आफू नपरेपछि उनले व्यक्तिको जितभन्दा देशको जित नै सबैभन्दा ठूलो कुरा भएको प्रतिक्रिया दिएका छन्। रासोपाको सिफारिसमा केही अपेक्षित नामहरू छुट्दा र अनपेक्षित नामहरू समेटिँदा पार्टीभित्र नै असन्तुष्टि चुलिएको छ। रासोपा कोशी प्रदेशका कार्यवाहक अध्यक्ष गोमा तामाङले कोशीको भौगोलिकता र जातीय क्लस्टर समेट्न नसकेको गुनासो गरेकी छन्। त्यति मात्र नभई उनले अबका दिनहरूमा यसले संगठनमा धेरै असर नपर्ला भन्न नसकिने चेतावनी नै दिएकी छन्। सामाजिक सञ्जालमा उनले जान्नेलाई छान्ने लहडमा ओखलढुङ्गाकी शोभा कार्की, खोटाङकी गायिका सत्यकला राई र ताप्लेजुङकी मीरा लाम्बुङको नाम छुटेको बताएकी छन्। चर्चित र केही अपेक्षित अनुहार सिफारिसमा नपर्दा गोल्ड स्टार जुत्ता उत्पादन गर्ने किरण सुज म्यानुफ्याक्चर्सकी कार्यकारी निर्देशक विदुषी राणा भने रासोपाको समानुपातिक खसारीय महिलाबाट सांसद बनेकी छन्। समानुपातिकको बन्द सूचीमा नाम सिफारिस भएदेखि नै उनको विषयमा जेनजीदेखि रासोपाकै नेताहरूले समेत आपत्ति जनाएका थिए।
उसको जुत्ता सडकमा, त्यो जुत्ता कम्पनी बनाउने गोल्ड स्टार मालिक चाहिँ
समानुपातिकबाटै नीति देखियो।
यो भाइको चाहिँ यहाँ खुट्टामा जुन देख्नुभयो नि, यो जुत्ता छैन, एउटा जुत्ता is absent. अनि त्यो एब्सेन्ट जुत्ता चाहिँ सडकमा, उसको जुत्ता सडकमा, त्यो जुत्ता कम्पनी बनाउने गोल्ड स्टार मालिक चाहिँ हेर्नुहोस्, देशको हविगत, जुत्ताको राजनीति, जुत्ताको
समानुपातिकबाटै नीति देखियो।
जुत्ता लाउने, जुत्ता हराउने सडकमा, जुत्ता बनाउने मालिक सडकमा।
विदुषी राणासँगै सामाजिक अभियन्ताका रूपमा परिचित आशिका तामाङ पनि रासोपाबाट संसद छिर्दैछिन्। आशिका धादिङ 1बाट प्रत्यक्षबाट निर्वाचित भएर संसद प्रवेश गर्न लागेकी हुन्। यी दुवै अब सँगै संसदमा हुँदा भूमिका कस्तो रहला भन्ने विषय चासोमा छ। आशिकाले विदुषीको विषयमा हिजो पार्टीमा आबद्ध नहुँदा उठाएका कुराहरू अहिले संसदमा उठाउँछन् कि पुराना दलहरू झैँ तैचुप मैचुपको अवस्था सिर्जना हुन्छ भन्ने प्रतीक्षाको विषय बनेको छ। अर्कोतर्फ जान्नेलाई छान्ने पार्टी रासोपामा अपेक्षित अनुहार किन पर्न सकेनन् भन्ने विषय पनि अहिले चर्चाको शिखरमा छ।
सबैजना 101 छौँ। अब त हिजोको दिनमा उद्योग मन्त्री को बन्ने भन्दा जो पनि बने हुन्छ भन्ने स्थितिबाट आज उद्योग मन्त्री अथवा चाहिँ खानेपानी मन्त्री बन्न पनि विज्ञ विज्ञ संसदमै कम्पिटिसन गरेर बेस्ट छान्नुपर्ने अवस्था आइसकेको छ। भनेपछि त्यसमा डाउट गर्नु पर्दैन। र अर्को छान्ने छ।
तपाईँहरूको नीति पनि जान्नेलाई छान्ने छ।
स्थापनाको छोटो समयमै घन्टी बजाएर संसदमा जबरजस्त उपस्थिति जनाएको रासोपाका लागि समानुपातिक सूचीको यो छनौट पहिलो गम्भीर नैतिक परीक्षण हो। प्रमोद नेउपाने र प्रकाश सपुत तथा ज्ञानेन्द्र मल्ल जस्ता पब्लिक फिगरहरू बाहिरिनु अनि विवादित र व्यापारी पृष्ठभूमिका व्यक्तिहरूले सहजै संसद प्रवेशको टिकट पाउनुले रासोपामाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। अब संसद प्रवेश गर्न लागेका प्रतिनिधिहरूले पार्टीले घोषणा गरेको सुशासन, पारदर्शिता र नयाँ राजनीतिक संस्कृतिको बाचा व्यवहारमा कतिको देखाउन सक्छन् भन्ने कुरा नै रासोपाको भविष्य निर्धारण गर्ने मुख्य कसी बन्नेछ।
निर्वाचन सम्पन्न गराएर सबैतिरबाट वाहवाही पाएकी प्रधानमन्त्री सुशीला कार्की जाँदा जाँदै विवादित बनेकी छन्। जुन व्यथिति विरुद्ध देशको बागडोर सम्हाल्ने स्थानमा पुगेकी थिइन्, त्यही नातावाद र कृपावादलाई नै निरन्तरता दिँदा उनी आलोचनाको शिकार बनेकी छिन्। एक रिपोर्ट।
देशलाई शून्यताबाट उठाएर नयाँ सरकार गठनको प्रक्रियासम्म सफलतापूर्वक ल्याएपछि प्रधानमन्त्री सुशीला कार्कीले आमा शब्दको मान र वजनलाई अझ उचाइमा पुर्याएकी थिइन्। कडा आलोचना गर्ने आलोचकलाई पनि आफ्नो कामबाट प्रशंसा गर्न बाध्य तुल्याएकी कार्कीले 6 महिने कार्यकालको उत्तरार्धमा गरेका केही निर्णयले भने ती सबै मान सम्मान र इज्जतलाई धुलिसात बनाएको छ। प्रधानमन्त्री कार्कीले नैतिकता र धरातल बिर्सेर आफ्ना स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई 5 वर्षका लागि प्रकृति संरक्षण कोषमा नियुक्त मात्रै गरिनन्, गृहमन्त्री रहेका ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न सिफारिस नै गरेकी छन्। आइतबार बसेको मन्त्री परिषदको बैठकले गरेका यी दुई निर्णयले प्रधानमन्त्री कार्कीकै निष्ठा र छविमाथि कालो धब्बा लागेको छ। सुशासन, भ्रष्टाचार अन्त्य र नातावाद कृपावाद विरुद्धमा भएको जेन्जी आन्दोलनको जगमा सरकारको नेतृत्व गरिरहेकी कार्कीले त्यही नातावाद र कृपावादलाई नै निरन्तरता दिएपछि सुशासनको खिल्ली उडेको छ।
श्री ओमप्रकाश अर्याल गुल्मीलाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनित गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने। धन्यवाद।
कार्कीको कदमप्रति हिजो वाहावाही गर्नेहरू नै उनी विरुद्ध आवाज उठाउन थालेका छन्। जेनजी मुभमेन्ट अलायन्सले राजनीतिक नियुक्तिहरू खारिज गर्न माग गर्दै कालो पट्टी बाँधेर आन्दोलन सुरु गरेको छ भने जेनजी अगुवा सागर ढकालले पनि कार्कीको यो कदमप्रति असन्तुष्टि व्यक्त गरेका छन्। अनुभव, विज्ञता, योग्यता केही नभए पनि प्रधानमन्त्रीको स्वकीय सचिव भएकै आधारमा जिम्मेवारी सुम्पिनु गलत भएको टिप्पणी गर्दै उनले गल्ती सच्याउन आग्रह गरे। त्यस्तै कार्की नेतृत्वकै क्याबिनेटमा मन्त्री रहेर काम गरेका महावीर पुनले पनि यसको आलोचना गरेका छन्। आन्दोलनको अगुवादेखि पत्रकार, कूटनीतिज्ञ र पूर्व प्रशासक सबै यसका विरुद्धमा उत्रिएका छन्।
फागुन 21 गते सुशीला आमाले भन्नुभयो I have completed my duty भन्नुभयो नि। अनि हिजो चाहिँ त्यो ड्युटी कम्प्लिट भएको सरकारले राष्ट्रिय सभा सदस्यमा मनोनयन सिफारिस गरिदिनु भयो। प्राकृतिक सम्पदा सम्बन्धी त्यो जुन कोष छ त्यो कोषमा एकजनाले चाहिँ नियुक्ति गरिदिनु भयो।
जनआवाजलाई सुन्दै नसुनी दबाएरै सत्ता सञ्चालन गरेको परिणामले निम्त्याएको विषम स्थितिमा फेरि पनि त्यस्तै खालको कार्य दोहोरिनु पक्कै राम्रो होइन। यसले युवामाझ जो आए पनि कानै चिरेको भन्ने उक्तिलाई सार्थक बनाउँदै निराशा पैदा गरेको छ। पैसा, पद, शक्ति, नातावाद र कृपावादको गन्जागोलबाट आजित भएका युवाहरूले त्यसैबाट मुक्त हुन गरेको आन्दोलनबाटै बनेको सरकारले नै पुरानो प्रवृत्तिको निरन्तरता दिँदा सबै एउटै हुन्, मात्र चाहिएको छ त केवल मौका भन्ने भावलाई बल पुगेको छ।
सुशीला कार्कीजीको जाने बेला भएका यो निर्णय अलिकति आलोचनाका विषय बनेका छन्। अहिले खास गरेर मिडियामा यसको आलोचना भइरहेको छ, यो नगरिदिए हुन्थ्यो भन्ने एउटा बुझाइ छ। अब ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा पठाउनु त अब मिल्दैन भन्ने त होइन, त्यो ठिकै हो, पठाउन सकिन्छ, कसै न कसैलाई त पठाउनु नै थियो। अब चुनावमा शान्ति सुरक्षाको धेरै राम्रो व्यवस्थापन गरिदिए बापत नै त्यसलाई पुरस्कृत गरेको हुन सक्छ। अर्को जुन तपाईँले त्यो भन्नुभयो आदर्श श्रेष्ठको, त्यो विषय अलिकति बढी विवादित भएको छ, नगरिदिएको भए हुन्थ्यो अब, तर अब गर्नुभयो।
नेपो बेबी र नेपो किड्स भन्दै नातावाद विरुद्ध भएको आन्दोलनले ल्याएको परिस्थितिलाई कार्की सरकारले यति चाँडै बिर्सेर राज्य शक्तिको दुरुपयोग गरेको आरोप छ। हिजोसम्म सुशासन कायम गर्ने र भावी पुस्ताका लागि सही मार्ग प्रदर्शकका रूपमा हेरिएकी प्रधानमन्त्री कार्कीलाई अहिले सुशासनको खिल्ली उडाउने पात्रका रूपमा हेर्न थालिएको छ। आफ्नालाई उपहार दिने क्रममा जाँदा जाँदै आफ्नै भनिएकाहरूबाट पनि तिरस्कृत हुने अवस्थामा उनी आइपुगेकी छन्। सफलताको सिँढी चढेर इतिहास रच्न सफल भएकी प्रधानमन्त्री कार्कीले सत्ताको अन्तिम प्रहारमा देखाएको यो स्वेच्छाचारिताले उनको इमान्दारितामाथि गम्भीर प्रश्न खडा गरेको छ। इतिहासले सुशीला कार्कीलाई सङ्कट मोचकको रूपमा भन्दा पनि अन्त्यमा आएर आफ्नै आदर्शको हत्या गर्ने नेतृत्वको रूपमा मूल्याङ्कन गर्ने खतरा बढेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
निर्वाचन आयोगले समानुपातिकतर्फ निर्वाचित हुने दलहरूका सांसदहरूको सूची सार्वजनिक गरेको छ। दलहरूबाट सिफारिस भएर आएका नामहरू आयोगले आज सार्वजनिक गरेको हो। प्रतिनिधि सभाका 275 सिट मध्ये 165 सिट प्रत्यक्ष र 110 सिट समानुपातिकतर्फ निर्वाचित हुने व्यवस्था छ। सोही अनुसार आयोगले 110 जनाको नाम सार्वजनिक गरेको हो। प्रधान सेनापति अशोक राज सिग्देलसँग अमेरिकी सेनाको पेसिफिक कमान्डका उपप्रमुख लेफ्टिनेन्ट जनरल जोएब भोवेलले भेटवार्ता गर्नुभएको छ। सैनिक मुख्यालय जंगी अड्डामा आज भएको भेटवार्तामा उहाँहरूबीच द्विपक्षीय हितका विषयमा छलफल भएको थियो। पूर्व निर्धारित कार्यक्रम बमोजिम नियमित भ्रमणका सिलसिलामा भोवेल नेतृत्वको टोली भारत भुटान हुँदै हिजो नेपाल आएको थियो। उक्त टोलीले काभ्रेको पाँचखाल स्थित नेपाली सेनाको वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रको भ्रमण गर्नेछ। उक्त टोली भोलि थाइल्यान्डतर्फ जाने भएको जनाइएको छ। लेफ्टिनेन्ट जनरल भोवेलको भ्रमणबाट नेपाल अमेरिका बीचको सम्बन्ध प्रगाढ हुनका साथै मानवीय सहयोग, विपद व्यवस्थापन तथा अन्तर्राष्ट्रिय शान्ति स्थापना कार्यमा योगदान पुग्ने विश्वास लिइएको छ।
अब बाँकी समाचार। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक माग गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भएको छ।
प्रदर्शनकारी युवाहरूले प्रतिवेदन खै, सत्य तथ्य बाहिर ल्याऊ र जेनजीको आवाज सुन जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। उनीहरूले सरकारले घटनाको छानबिन गर्न आयोग गठन गरे पनि लामो समयसम्म प्रतिवेदन लुकाएर राखेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनीहरूले माइतीघर मण्डलामा आँखामा कालोपट्टि बाँधेर विरोध जनाएका छन्। भदौ 23 र 24 गते युवाहरू जेनजीले विभिन्न माग राख्दै गरेको प्रदर्शनमा प्रहरीको हस्तक्षेप र झडपपछि सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा एक जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाए पनि प्रतिवेदन सार्वजनिक नहुँदा आम नागरिक र प्रदर्शनकारी युवाहरूमा असन्तुष्टि बढेको छ।
पाउन त्यति सजिलो छैन, धेरै असहज परिस्थितिमा यो कानुन कार्यान्वयन गर्ने सवालमा सजिलैसँग न्याय प्राप्त होस् भन्नमा थुप्रै प्रमाणहरूलाई लुकाउन खोजिँदैछ, यसलाई मेटाउन खोजिँदै, तर त्यो कानुनलाई प्रभावित बनाउने काम तपाईँहरू आफै।
प्रदर्शनकारीहरूले प्रतिवेदन तत्काल सार्वजनिक गरी दोषी उप कारबाही र युवाहरूका जायज माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्। प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमालेको सर्वनाक हारपछि पार्टी भित्रैबाट नेतृत्वमाथि दबाव सिर्जना भइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले नैतिकता देखाउँदै नेतृत्वबाट हट्नुपर्ने दबाव बढिरहँदा त्यो कति सम्भव छ त? एक रिपोर्ट।
अघिल्लो निर्वाचनमा 30% समानुपातिक मत ल्याएर सबैभन्दा ठूलो दल बनेको नेकपा एमाले अहिले 13%मा खुम्चिएको छ। पहिलोबाट सिधै तेस्रो स्थानमा झरेको एमाले पाएको अङ्कगणितलाई हेर्दा पार्टी शिरबाट सिधै पुछारमा पुगेको देखिन्छ। 2079 सालमा 27,91,700 मतसहित 30.96% समानुपातिक मत प्राप्त गरेको एमाले हालै सम्पन्न निर्वाचनमा जम्मा 14,55,885 मत ल्याउँदा 13.43%मा खुम्चिएको छ। प्रतिनिधि सभाको यस चुनावमा आएको लज्जास्पद नतिजापछि पार्टीभित्र दुई धारमा बहस सुरु भएको छ। नैतिकता देखाउँदै नेतृत्वले राजीनामा दिनुपर्ने भन्दै एउटा पक्षले सामाजिक सञ्जाल मार्फत दबाब सिर्जना गरिरहँदा अर्का पक्ष भने नेतृत्वको बचाउमा छ। अहिले अध्यक्ष केपी शर्मा ओलीले नैतिक जिम्मेवारी लिनुपर्ने नत्र उनलाई राजीनामा दिन लगाउने तहसम्म अघि बढ्नुपर्ने भाव नेताहरूले प्रकट गरिरहेका छन्। तर सामाजिक सञ्जाल र सञ्चार माध्यममा मात्रै नेतृत्व परिवर्तनको बहस छेडिए पनि शनिबार बसेको सचिवालय बैठकमा भने यस विषयमा कुनै आवाज उठेन। पार्टीको कुरा यसरी बाहिर भन्दा पनि आधिकारिक बैठकमा नै उठाउँदा राम्रो हुने कतिपय नेताको भनाइ छ।
मैले त्यति बुझेको छैन कहाँ आरोप प्रत्यारोप हो त्यो विषयमा। कुनै पनि हाम्रो पार्टीका विधि पद्धतिहरू के हुन् भने समस्या आउँदा त्यसलाई पहिला हामीले आफ्नै कमिटीमा आफ्ना विचारहरू राख्ने, नीति, नेतृत्व र पार्टीका काम कारबाहीहरू, आलोचना, आत्मआलोचना जे जे छन् त्यो विधिमा राख्ने कुरो हो। पार्टी जीवनमा मैले बुझेको त्यही हो। मेरो स्कुलिङ।
एमालेका शीर्ष नेताहरू सामाजिक सञ्जालमा लामा लामा स्ट्याटस लेखेर आफ्ना धारणा व्यक्त गरिरहेका छन्। 3 महिना अघि मात्रै 11औं महाधिवेशनबाट ओली अध्यक्षमा निर्वाचित भए पनि जनताले पार्टीको नीति र नेतृत्वलाई अस्वीकार गरेपछि उठेको नेतृत्व परिवर्तनको आवाजले एमाले विशेष महाधिवेशनतर्फ जानुपर्छ भन्ने सङ्केत गर्छ। एमालेको पार्टी विधानको अध्याय 6 अन्तर्गत विशेष महाधिवेशन, अधिवेशन र बैठकको व्यवस्था उल्लेख छ। त्यसमध्ये पनि धारा 69मा विशेष महाधिवेशन वा अधिवेशनको प्रावधान राखिएको छ। धारा 69को उपधारा 1ले उचित कारण देखाएर विशेष महाधिवेशन गर्न सकिने बाटो खुला गरेको छ। त्यसका लागि 2/3 जिल्ला कमिटी वा बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधि सदस्यले लिखित रूपमा मागपत्र दर्ता गर्नुपर्छ। यसरी दर्ता भएको मितिले 6 महिनाभित्र केन्द्रीय कमिटीले विशेष महाधिवेशन आयोजना गर्नुपर्ने पार्टीको वैधानिक व्यवस्था छ। 2154 जना निर्वाचित विशेष क्षेत्र र पदेन प्रतिनिधिसँगै 309 जना केन्द्रीय सल्लाहकार परिषदका सदस्य पर्यवेक्षक गरी कुल 2463 जना प्रतिनिधि राष्ट्रिय महाधिवेशनमा सहभागी भएका थिए, जसको बहुमत संख्या 1232 हुन्छ। 77 जिल्ला कमिटीमध्ये 2/3 अर्थात् 52 जिल्ला कमिटी र बहुमत प्रतिनिधि सदस्यले चाहेको खण्डमा एमालेको विशेष महाधिवेशन सम्भव हुने देखिन्छ। यसको अलावा उपधारा 1 बमोजिम महाधिवेशन आयोजना नगरिएमा महाधिवेशनको माग गर्ने कमिटी वा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्य आफैले महाधिवेशन आयोजक कमिटी बनाई विशेष महाधिवेशन आयोजना गर्न सक्ने प्रावधान उपधारा 2 मा राखिएको छ।
बैठक राखेर यो नेतृत्वले आत्मसमीक्षा गर्नेछ, नेतृत्व निर्णय गर्नेछ र भोलि कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनलाई भड्खालामा पार्न हुँदैन र म यसको लागि असक्षम रहेछु भने मैले बाटो छोड्नुपर्छ भने पनि चिन्तन गर्ला भन्ने मेरो विश्वास छ, मेरो नेताप्रतिको त्यो विश्वास छ। त्यसपछि पार्टीलाई कम्तीमा विधिमा गुटबन्दीको आधारमा अगुवा सिस्टममा निर्णय गर्ने, लाइक माइन्डेड संस्कृति गर्ने, राम्रो काम गर्नेलाई नै फरक मत राखेको कारणले गर्दा नामिया नेट गर्ने, माटिया मेट गर्ने कल्चरबाट पार्टी माथि आउँछ।
एमालेको नेतृत्व फेर्ने बहसले सामाजिक सञ्जालदेखि पार्टीभित्रसम्म चर्चा पाइरहँदा ओलीको स्थानमा कमान सम्हाल्ने को भन्ने गम्भीर प्रश्न पनि उठ्ने गरेको छ। अहिले चलेको नेतृत्व परिवर्तनको बहसमा यसअघि नै अध्यक्षमा हारेका ईश्वर पोखरेल र महासचिवमा पराजित भएका सुरेन्द्र पाण्डेलाई प्रतिनिधिले अविश्वास गरिसकेका छन्। त्यस्तै उपमहासचिव योगेश भट्टराई आफै नेतृत्व गर्न सक्नेमा विश्वस्त देखिँदैनन्। दुई पटक राष्ट्रपति भइसकेकी विद्यादेवी भण्डारीलाई अध्यक्षको रूपमा हेर्ने हो भने पनि सक्रिय राजनीतिबाट फेज आउट भइसकेकी उनले एमाले सम्हालिन् त भन्ने प्रश्न कायम छ। यस्तो अवस्थामा सुहाङ नेवाङ जस्ता युवालाई पार्टी नेतृत्वमा ल्याउनुपर्छ भन्ने आवाज युवा जमातले उठाएको छ।
कम्तीमा पनि 35 वर्षभन्दा मुनिका युवाहरूको नेतृत्वमा नेकपा एमाले अगाडि बढ्छ। यदि यो भएन भने नेकपा एमाले अगाडि बढ्न सक्दैन। एउटा मात्रै व्यक्तित्वलाई हामीले भगवान सर गरेर चाहिँ कमरेडबाट हामीले बा बनाएका कारणले गर्दाखेरि हैन, कमरेडबाट हामीले चाहिँ हात मिलाउने र चाहिँ लाल सलाम गर्नेबाट चाहिँ खुट्टा ढोग्ने ठाउँमा पुगेका कारणले गर्दाखेरि आज हामी डिरेल भएको। अब हामीले असल रूपमा कम्युनिस्ट बनाउने र प्रगतिशील चिन्तन राख्ने खालको पार्टी निर्माण गर्ने हो भने नयाँ युवा जो प्रति आम मान्छेको भरोसा छ, आशा छ, विश्वास छ, यो पुरै केन्द्रीय कमिटीबाट एकजना मान्छे, जसो तपाईँलाई म उदाहरणमा भन्न सक्छु, अहिलेको हाम्रो सुवाङ नेमाङजी, उहाँहरू जस्तो व्यक्तिको नेतृत्वमा पार्टीलाई हामीले
जेनजी आन्दोलनपछि पनि ओली नै तेस्रो पटक अध्यक्षमा निर्वाचित हुँदा एमालेप्रति जनतामा वितृष्णा बढेको र त्यसले पार्टीलाई निर्वाचनमा ठूलो धक्का लागेको कतिपय नेताहरूको विश्लेषण छ। देशभरको बलियो संगठनका बावजुद नेतृत्वको दम्बकै कारण पार्टी पिँधमा पुगेको आन्तरिक निष्कर्ष निकाल्दै नेताहरू ओलीको विकल्प खोज्न जुर्मिरिएका छन्। इतिहासकै शक्तिशाली र सुदृढ मानिएको नेकपा एमाले आज जुन दयनीय अवस्थामा आइपुगेको छ त्यसको मुख्य जिम्मेवार नेतृत्वको चरम अहंकार, व्यक्तिवादी चरित्र र जनभावनाको घोर अपमान भएको अधिकांशको टिप्पणी छ। चुनावपछिको मत परिणामले एमालेमा ल्याएको हलचलले विशेष महाधिवेशनसम्मको बाटो तय गर्छ वा नेतृत्व परिवर्तनको आवाज फेरि पनि दबिन्छ, त्यो पनि आउने दिनले नै बताउनेछ। तर जुन तरिकाले अहिले नेतृत्वप्रति नेताहरू खुलेरै टिप्पणी गरिरहेका छन् यसले ओलीमाथि ठूलो दबाव पनि सृजना गर्ने पक्का छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
विशेष अदालतले भ्रष्टाचारको आरोप खेपिरहेका कंग्रेसका निवर्तमान सांसद सन्तोष चालिसेसँग 5 लाख रुपैयाँ धरौटी माग गरेको छ। विशेष अदालतका अध्यक्ष नारायण प्रसाद पौडेल र सदस्य विदुर कोइरालाको इजलासले उनीसँग 5 लाख रुपैयाँ धरौटी माग गरेको हो। अख्तियारमा र विशेष अदालतमा आरोपका बारेमा इन्कारी बयान गरेको भन्दै विशेष अदालतले उनीसँग धरौटी माग गरेको हो। चालिसेमाथि 3 करोड 68 लाख रुपैयाँ गैरकानुनी रूपमा आर्जन गरेको आरोप थियो। गत 28 मङ्सिरमा उनीमाथि मुद्दा दायर भएको थियो। उनी संसदका अर्थ समितिका निवर्तमान सभापति समेत हुन्। अख्तियारले गोकर्णेश्वर नगरपालिकाका मेयर भएको बेलामा उनले गैरकानुनी आर्जन गरेको अभियोग लगाएको छ। उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा समेत दायर भएको छ। 8 करोड 56 लाख रुपैयाँको सम्पत्ति जोडेका उनले 4 करोड 88 लाख रुपैयाँ मात्रै वैध रूपमा आर्जन गरेको भेटिएको अख्तियारको दावी छ। अख्तियारको दावी अनुसार उनले 3 करोड 68 लाख रुपैयाँ गैरकानुनी आर्जन गरेका थिए। अख्तियारले त्यसैलाई बिगो कायम गरेको थियो। अख्तियारले सन्तोष सहित उनकी पत्नी मन्दिरा, छोरा सागर र सञ्जीव तथा बुहारी प्रमिला पोखरेललाई सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएको थियो। आफूसँग सबै कुरा भएर पनि सही समयमा प्रयोग गर्न नजान्दा रित्तो हात बनेका कुलमान घिसिङ नयाँ राजनीतिको खेलाडीको रूपमा स्थापित हुन चाहन्थे। तर कमजोर राजनीतिक सुझबुझका कारण नेपथ्यको भित्तामा पुगेका घिसिङका आगामी योजना के छन्, कसरी अगाडि बढ्लान्? एक रिपोर्ट। नेपालीमा एउटा उक्ति छ, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी। अहिले कुलमान घिसिङको हकमा पनि यही उक्ति लागू भएको छ।
उर्लिँदो रासोपाको उभारलाई चिन्न नसकेका कुलमान घिसिङ अहिले घर न घाटका बनेका छन्। बिलख बन्दमा परेका कुलमानले आफ्नो नामको उचाइलाई बुझ्न सकेनन्। धेरै पाउने लोभले डाँडो काटेका घिसिङ अगाडि बढौँ भिर छ, पछाडि फर्कौँ पिर छ भन्ने अवस्थामा छन्। सामाजिक सञ्जालबाटै देवत्वकरण गरिएका घिसिङलाई मतदाताले भने पत्याएनन्। आफ्नै ब्रान्ड बनाएर राजनीतिमा हाम फालेका घिसिङ राम्रो मार्केटिङ गर्न नसक्दा फ्लप भएको प्रोडक्ट जस्तै सुपर फ्लप भएका छन्। बालेन्द्र रविकै जोडबलमा रासोपामा भित्रिएका कुलमानले रासोपाको 2/3 बहुमत आउँछ भन्ने आकलन गर्न सकेनन्। प्रशासनमा काबिल कर्मचारी कहलिएका कुलमान राजनीतिको मैदानमा भने सिकारु पात्र हुन्। तर पहिलो गाँसमै ढुङ्गा लागेपछि उनलाई राजनीतिक यात्रा निल्नु न ओकल्नु बनेको छ। रासोपाबाट कि प्रधानमन्त्री कि सभापति पद नपाएपछि सम्झौतालाई लत्याएर प्रधानमन्त्री बन्न हिँडेका घिसिङ बालेनका सिपाही राजुनाथ पाण्डेसँग घुँडा टेक्न पुगे। तर उनकै पार्टी हुँदै रासोपामा जोडिएकी रिमा विश्वकर्मा समानुपातिक कोटाबाट सांसद बन्ने लाइनमा हुँदा रिमा जत्तिको सुझबुझले पनि राजनीति गर्न सकेनन् कुलमानले।
सबै गल्तीहरू समीक्षा गरेका छौँ होइन। त्यो गल्तीहरू समीक्षा गरेको हुनाले अब चाहिँ त्यो गल्तीबाट सिक्दै अगाडि बढ्ने हो, सङ्गठन निर्माण गर्ने हो होइन, भाष्यहरूमा पनि चनाको बन्ने हो र अरूले गरेको मिडिया ट्रायलहरूको पनि समयमा खण्डन गर्नुपर्ने रहेछ होइन। आजको सोसियल मिडियाको जमानामा त्यो कुरोहरू सबै सिक्दै, नत्र त एजेन्डा त हामीसँग राम्रो एजेन्डाहरू छ। हामी दाबीका साथ भन्छौँ हाम्रो जतिको राम्रो एजेन्डा वाइज कसैले प्रस्तुत गर्नु सक्छ जस्तो लाग्दैन। तर त्यो एजेन्डा भएर मात्र नपुग्ने रहेछ, त्यसको मार्केटिङ गर्नुपर्ने रहेछ र जनतामा चाहिँ एक किसिमको यो नै जित्छ भन्ने चाहिँ आत्मविश्वास दिलाउनु पर्ने रहेछ। त्यसमा यसपालि हामी चुक्यौँ, तर हामीले शिक्षा लिएका छौँ, त्यो शिक्षामा टेकेर हामी अब अगाडि बढ्छौँ।
पार्टी खोलेको केही महिनामै हर्क साम्पाङले आफू पनि जित्दै पार्टीलाई 7 सिटसहित संसदमा उपस्थिति गराउँदा कुलमानसँग भने अब के गर्ने भन्ने स्पष्ट योजना देखिएको छैन। यदि उनी रासोपामै नगई आफ्नै पुरानो केमिस्ट्री मिल्ने पार्टी नेकपाबाटै निर्वाचन लडेका भए पनि उनले कतै न कतैबाट जित निकाल्न सक्ने थिए। तर उनले प्रचण्डलाई समेत बेवास्ता गरेर रासोपा गए। रासोपामा पनि टिक्न नसक्दा उनको हालत भुइँको टिप्न खोज्दा पोल्टाको गुमेको अवस्था बनेको छ। अब उनले आगामी 5 वर्ष पार्टी निर्माणमा लागेर सडकबाटै आवाज उठाए भने जनताले पत्याउन सक्नेछन्, होइन भने उनका लागि राजनीतिक अभाव सिद्ध हुन बेर छैन। उनीसँगै अन्तरिम सरकारमा रहेका 3 जना मन्त्रीमध्ये जगदीश खरेल र बब्लु गुप्ताले रासोपाबाट टिकट लिएर सांसद बने र फेरि मन्त्री बन्ने लाइनमा छन्। यस्तै महावीर पुन आफ्नै बलबुतामा स्वतन्त्र सांसद भएर सदन छिर्दैछन्। तर कुलमान भने जेन्जीले पत्याए पनि मतदाताले नपत्याउँदा रासोपाको सुनामीमा बग्न पुगेका छन्।
पहिचानको विषय सम्पूर्ण रूपमा समाप्त नै भएको छ जस्तो मलाई लाग्दैन, किनभने घुमाएर हर्क साम्पाङ मार्फत लगभग त्यही विषय फेरि आएको छ। एउटा जनजातिको नेतृत्व स्थापित हुनुपर्छ भन्ने जुन त्यहाँ एउटा साइकोलोजी छ। अब हेर्नु, सोहाङ हेम्बाङ त नेम्बाङ जितेरै आयो होइन, त्यो आइरहेछ।
आफै जित्न नसकेका कुलमानले पार्टी जिताउन सक्ने कुरै भएन। अहिले बालेन शाहको क्याबिनेटमा विज्ञ मन्त्रीको नाम लिँदा कुलमानको पनि नाम आउन थालेको छ। तर उनी मन्त्री बन्ने रेसबाट धेरै टाढा छन्। यदि रासोपाले ग्रीन सिग्नल देखायो भने कुलमानलाई मन्त्री बन्न दुईवटा बाटो रहेकामा एउटा भने बन्द भएको छ। रासोपामा प्रवेश गरी 6 महिने मन्त्री बन्ने बाटो खुल्ला रहे पनि राष्ट्रपतिबाट मनोनित भएर राष्ट्रिय सभा सदस्य बन्ने र सरकारमा जाने बाटो लगभग बन्द भएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा नियुक्ति गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेसँगै कुलमानका लागि यो बाटो पनि बन्द भएको हो। अहिले पनि बिजुली भन्न साथ जनताले सम्झिने र ऊर्जा क्षेत्रमा अग्रपंक्तिमा नाम आउने घिसिङलाई जनताले स्थायी सरकारको मन्त्रीका रूपमा देख्न चाहेका थिए। तर कुलमानकै कमजोरीका कारण त्यो पूरा हुन सकेन। जातीय मुद्दा बोकेर क्षेत्रीय पार्टीको रूपमा हर्कले आफ्नो मुद्दा सदनमा घन्काउने अवसर पाउँदै गर्दा कुलमानले पनि जातीय मुद्दा बोके, तर कुलमानलाई जातीय मुद्दाको भारीले उठ्नै नसक्ने गरी थिचेको छ। प्रशासन र व्यवस्थापनमा अव्वल ठहरिएका कुलमान राजनीतिको भुलभुलैयामा भने नराम्ररी पछारिएका छन्। जनताले दिएको नायकको छवि जोगाउन नसक्नु र अति महत्वाकांक्षाको शिकार हुनु उनको सबैभन्दा ठूलो भूल साबित भएको छ। व्यवस्थापनको कुशल खेलाडी हुँदैमा राजनीतिको जटिल चक्रव्यूह तोड्न सकिँदैन भन्ने गतिलो र निर्मम उदाहरण उनी बनेका छन्। अस्थिर चरित्र र अपरिपक्व निर्णयले गर्दा आज उनी न हिजोको उचाइमा रहे न त भोलिको स्पष्ट गन्तव्य नै भेटे।
अब विगतका गल्तीबाट पाठ सिकेर धैर्यताका साथ नयाँ बाटो तय नगरे उनको राजनीतिक भविष्य मात्र होइन, हिजो आर्जन गरेको साख समेत गुम्ने खतरा उत्तिकै छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई छोटो विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। इरान अमेरिका युद्धका प्रभाव अमेरिका, इजरायल र इरान बीचको युद्ध तेस्रो सातामा प्रवेश गरेसँगै यसको असर नेपालमा पनि पर्न थालेको छ। अन्तर्राष्ट्रिय बजारमा देखिएको इन्धन सङ्कटले नेपालको समग्र अर्थतन्त्रदेखि नागरिकको भान्सासम्म ठूलो प्रभाव पार्ने देखिएको छ। एक रिपोर्ट।
अमेरिका, इजरायल र इरान बीचको युद्ध तेस्रो सातामा प्रवेश गरेसँगै अहिले विश्व बजारमा सङ्कट मटारिएको छ। अन्तर्राष्ट्रिय बजारको मेरुदण्ड मानिने पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धि हुँदा त्यसको असर विश्वव्यापी रूपमा देखिन थालेको हो, जसले गर्दा मध्यपूर्वका खाडी मुलुकहरूसँगै नेपालीहरूको जनजीवन पनि प्रभावित हुन थालेको छ। एकातिर खाडी मुलुकमा रहेका झन्डै 20 लाख नेपाली श्रमिकहरू युद्धको प्रत्यक्ष चपेटामा परेका छन् भने अर्कोतिर नेपाली बजारको मूल्य वृद्धिले अर्को सङ्कट निम्त्याउने देखिन्छ। यसको सङ्केत आइतबार भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धिले देखाइसकेको छ। नेपालमा एकैपटक पेट्रोलियम पदार्थको भारी मूल्य वृद्धि भएसँगै सार्वजनिक यातायातको भाडा तत्काल समायोजन गर्न यातायात व्यवसायीले माग गरेका छन्। नेपाल आयल निगमले डिजेलमा प्रति लिटर 10 र पेट्रोलमा 15 रुपियाँ मूल्य बढाएको छ। पेट्रोलियम पदार्थमा भएको यो मूल्य वृद्धिले सार्वजनिक यातायातको भाडासँगै ढुवानी खर्च समेत बढ्ने हुँदा महँगीको चपेटामा नागरिक पर्ने स्पष्ट सङ्केत गरिसकेको छ। मध्यपूर्वको भूराजनीतिक अस्थिरताले नेपालको परनिर्भर अर्थतन्त्रमा चुनौती थपेको छ भने देशको समग्र अर्थतन्त्रमै जोखिम बढाएको छ। वैदेशिक व्यापारमा पर्ने असरले मुलुकको आय घट्नेदेखि रेमिट्यान्स र राजस्वमा समेत जोखिम बढ्ने आकलन गरिएको छ।
पछि गएर आर्थिक क्रियाकलाप त्यहाँ नै त्यत्रो मेजर कन्ट्रिजमा जहाँ हाम्रो 40% जति वर्क फोर्स मिडल इस्टमा, रामेश्वर सरलाई पनि यो तथ्याङ्क अझ बढी थाहा होला, मैले पहिले तथ्याङ्क रिकल गरे अनुसार 40% जति हाम्रो वर्क फोर्स मिडल इस्टमा छ। त त्यो वर्क फोर्स प्रभावित हुने बित्तिकै हाम्रो भोलि रेमिट्यान्स प्रभावित हुन्छ र त्यसले विदेशी विनिमय सञ्चित, हाम्रा अरू इन्टरनेसनल कम्युनिटिजसित, इन्टरनेसनल लेन्डिङ एजेन्सीहरूसित, मल्टिनेसनल अथवा मल्टिल्याटरल एजेन्सीसित बार्गेनिङ गर्ने क्षमता पनि प्रभावित हुन्छ जब भोलि विदेशी विनिमय सञ्चित प्रभावित हुन्छ भने।
अहिले अन्तर्राष्ट्रिय बजारमा देखिएको इन्धन सङ्कटको मुख्य कारक हो इरानले बन्द गरेको स्ट्रेट अफ हर्मुज। अन्तर्राष्ट्रिय बजारको मुख्य जलमार्गको रूपमा रहेको हर्मुजबाट विश्वको 20% तेल तथा व्यापारको ढुवानी हुने गर्छ। इरान, ओमान र युएईको बीचमा अवस्थित यो 33 किलोमिटर चौडाइको साँघुरो समुद्री मार्ग बन्द हुँदा विश्व बजारमा हलचल आएको हो। नेपालको इन्धन आपूर्तिको मुख्य स्रोत रहेको भारतले 85% कच्चा तेल मध्यपूर्वबाट यही मार्ग हुँदै आयात गर्ने हुँदा भारतमा पर्ने सङ्कटले नेपालको इन्धन आपूर्तिदेखि दैनिक उपभोग्य वस्तुहरूमा ठूलो सङ्कट आउन सक्ने विश्लेषण भइरहेको छ। यस्तै भारतको इन्धन भण्डारण क्षमता 90 देखि 100 दिनसम्मको हुँदा नेपालको पेट्रोल डिजेल भण्डारण क्षमता 13 दिनसम्मको मात्र छ। यदि इन्धन आपूर्ति लामो समयसम्म रोकिएमा नेपालको यातायात र औद्योगिक क्षेत्रहरूमा ठूलो सङ्कट आउनेछ। यस्तै नेपालको कुल आयातको 25% रकम पेट्रोलियम पदार्थमा खर्च हुने हुँदा तेल महँगो हुने बित्तिकै ढुवानी भाडा बढ्नेछ, जसले भारत तथा तराईबाट देशका विभिन्न भागमा पुग्ने चामल, दाल, तरकारी लगायतका दैनिक उपभोग्य वस्तुहरूको मूल्य बढ्नेछ। यस्तै यो युद्ध जति लम्बिँदै गयो नेपालको अर्थतन्त्रमा त्यति नै खतरा बढ्ने देखिएको छ, किनकि नेपालको कुल जीडीपीको 25% रकम रेमिटेन्सबाटै उठ्ने गरेको छ। नेपालमा भित्रिने वार्षिक 17 खर्ब रेमिटेन्सको सबैभन्दा बढी अर्थात् 52% रकम मध्यपूर्वका खाडी मुलुकहरूमा रहेका करिब 20 लाख नेपालीहरूबाटै आउँछ। युद्धकै कारण प्रभावित नेपालीहरूबाट रेमिटेन्स आउन बन्द भए नेपालको विदेशी मुद्राको सञ्चित रित्तिनेछ। यसले नेपालको अर्थतन्त्रमा गम्भीर सङ्कट पार्ने देखिन्छ, जसकारण नेपालले औषधि र खाद्यान्न समेत आयात गर्न नसक्ने स्थिति आउन सक्ने चिन्ता थपिएको छ। यस्तै युद्ध लम्बिँदै गएमा अहिले खाडी मुलुकमा रहेका श्रमिकहरूको उद्धारका लागि समेत नेपालले ठूलो आर्थिक स्रोत जुटाउनु पर्ने देखिन्छ।
रेमिटेन्स र सारा चिजहरू हामीलाई दिएर आएको थिए। कमसेकम तिनीहरूको बालबच्चा यिनीहरूले खाना लाउनको लागि पैसा त्यहाँबाट आएर चलेको त थियो नि। तिनीहरू त यहाँ फर्केपछि पेन्सन पाउँदैन नि त जीवरामजी। अनि यो 2.5 छ नि मिलियन 25 लाखलाई हामीले कसरी एब्जर्ब गर्छौँ त्यसमा? जुन दिन एब्जर्ब गर्न सक्दैनौँ, जुन दिन उनीहरूको कमाइ हुँदैन, भएको पैसा त यिनीहरूले सकिहाल्छन्। अब यिनीहरू लगानी गरेर कुन ठाउँमा छ नि त्यसलाई बढ्ता कार्यमूलक र आयमूलक गरौँ भन्ने हिसाबले जाने पनि सायद सोच हुन सक्दैन होला उनीहरूको, अहिले पनि गर्न पनि सक्दैनन् होला त्यो चिजहरू इमिडिएटली। त्यसको लागि व्यापक चाहिँ नि तपाईँको चाहिँ नि ग्राउन्ड वर्क, इन्फ्रास्ट्रक्चर्सहरू, नियमहरू यिनीहरू सबैमा चाहिँ नि बन्नु पऱ्यो नि त। यसमा पहिला लागु हुन, त्यो लागु गर्नलाई पनि त टाइम लाग्छ नि जीवरामजी। अहिले त उही पुरानै जरै गरिरहेको छ त्यो एडमिनिस्ट्रेसनदेखि सबै चिजमा, त्यो क्लिनअप पनि गर्नु पऱ्यो होइन जीवरामजी? यी सारा चिजहरू यो बारेमा अहिले सोच्नु पर्दैन। अब त्यो इभ्याकुएट गर्ने सिम्प्याथी छ त्यो गर्ने भनेर हुन्छ र उनीहरूलाई कसैले सोधेको छ के गर्ने तिमीहरू भन्ने, के आउनु खोज्ने कति होलान्, आउलान्, ठिक छ, होइन मेरो घर परिवारलाई मैले खाना पुऱ्याएको छु, राखेको छु, यहीँ बस्छु, यहीँबाट गर्छु भन्ने पनि त होला नि है।
तत्काल नेपाल सरकारसँग आफ्ना नागरिकलाई सुरक्षित रूपमा उद्धार गर्ने पर्याप्त विमान र आर्थिक स्रोत अभाव छ। यदि ती लाखौं नेपालीहरू स्वदेश फर्किहाले पनि उनीहरूको व्यवस्थापन गर्न सरकारलाई अर्को चुनौती थपिनेछ। यति मात्र नभई यही युद्धको प्रत्यक्ष असर वैदेशिक रोजगारीमा समेत देखिन थालेको छ। पश्चिम एसियाली राष्ट्रहरू United Arab Emirates UAE, Saudi Arabia, Qatar, Kuwait, Bahrain, Oman, Jordan, Turkey लगायतका देशमा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्यामा ठूलो गिरावट आएको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाएको छ। यदि वैदेशिक रोजगारीमा रहेका नेपालीहरू स्वदेश फर्किए र विदेश पलायन हुने युवाहरूको संख्या रोकिएमा सरकारले ती लाखौं युवाहरूलाई रोजगारीको व्यवस्था गर्नुपर्ने ठूलो चुनौती हुनेछ। मध्यपूर्वमा भड्किएको यो युद्ध नेपालका लागि एउटा अन्तर्राष्ट्रिय घटना मात्र होइन, यो हाम्रो रेमिटेन्समा अडेको अर्थतन्त्र र परनिर्भर आपूर्ति प्रणालीमाथि बज्रिएको गम्भीर खतराको घन्टी हो, जसले जति जति युद्ध चर्किँदै गएको छ त्यति नै प्रत्यक्ष वा परोक्ष रूपमा नेपाल पनि प्रभावित हुने निश्चित छ, जसले देशको अर्थतन्त्रका साथै नागरिकको भान्सासम्मै सङ्कट पर्ने जोखिम छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
स्वास्थ्य बीमा कार्यक्रममा डिजिटल प्रणाली विस्तार गर्ने लक्ष्यसहित स्वास्थ्य बीमा बोर्डले राष्ट्रिय परिचय पत्र प्रणालीसँग सहकार्य सुरु गरेको छ। बोर्डले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग समझदारी गर्दै स्वास्थ्य बीमालाई क्रमशः राष्ट्रिय परिचय पत्र NID नम्बरमा आधारित बनाउने तयारी गरेको हो। राष्ट्रिय परिचय पत्रमा रहेको विवरण र नम्बरलाई स्वास्थ्य बीमा प्रणालीमा आबद्ध गर्ने गरी दुई निकायबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक नमराज घिमिरे र स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले हस्ताक्षर गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाको व्यवस्थापनमा धरहरा क्षेत्रमा निर्माण भएको सवारी पार्किङ क्षेत्रलाई सञ्चालनमा ल्याइएको छ। फागुन 10 गतेदेखि नै महानगरले धरहरा क्षेत्रका पार्किङको व्यवस्थापन गरी सञ्चालनमा ल्याएको हो। 2082 फागुन 9 गतेको मन्त्री परिषदको बैठकले धरहरा क्षेत्रको सवारी पार्किङ व्यवस्थापन र सञ्चालनको जिम्मेवारी काठमाडौँ महानगरलाई दिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार पार्किङको जिम्मेवारी महानगरपालिकाको नगर प्रहरी बलले सम्हालेको हो। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख विष्णु प्रसाद जोशीले सुरुवाती चरणमा पार्किङ क्षेत्र पर्याप्त रूपमा व्यवस्थित नभएको बताउनुभयो। महानगरले जिम्मेवारी लिएपछि आवश्यक सुरक्षा तथा पूर्वाधार सुधार गरेर पार्किङ क्षेत्र सञ्चालनमा ल्याइएको उहाँले जानकारी दिनुभयो। पार्किङ क्षेत्र रहेको 3वटा तलामा हाल प्रत्येक तलामा 10वटा दरले 30वटा अग्नि सुरक्षा उपकरण जडान गरिएको उहाँले बताउनुभयो।
वर्तमान कार्यवाहक प्रमुखज्यूले नेतृत्व सम्हालिसकेपछि मन्त्री परिषदको 2082 साल फागुन 9 गतेको निर्णय अनुसार फागुन 10 गतेदेखि हामीले यहाँको पार्किङ व्यवस्थापनको जिम्मेवारी काठमाडौँ महानगरपालिका नगर प्रहरी बलले लिएको हो। र अहिले हामी देख्न सक्छौँ सुरुका दिनमा यहाँ धेरै व्यवस्थित कुराहरू थिएनन् होइन। हामीले जिम्मेवारी लिइसकेपछि हामीले बत्तीको व्यवस्थापन गऱ्यौँ। यहाँ सम्पूर्ण अँध्यारो थियो होइन, हामीले बत्तीको व्यवस्थापन गऱ्यौँ। त्यसपछि यतातिर फायर एक्सटिङ्ग्विसरहरू थिएन, यस्तो प्रज्वलनशील पदार्थहरू हुन सक्ने ठाउँमा, सवारी साधनहरू हुन सक्ने ठाउँमा फायर एक्सटिङ्ग्विसरको आवश्यकता अपरिहार्य थियो।
नगर प्रहरी प्रमुख जोशीले नगर प्रहरी बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म खटिने गरेको बताउनुभयो। पार्किङ क्षेत्र भने बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म सवारी साधन भित्राउनका लागि खुला रहनेछ भने त्यसपछि बाहिर निकाल्न मात्रै अनुमति दिइने व्यवस्था गरिएको उहाँले बताउनुभयो।
अब बाँकी समाचार। बजारमा खाना पकाउने एलपी ग्यासको चरम अभाव भइरहेका बेला हरिसिद्धि स्थित श्रीराम ग्यास उद्योगको डिपोमा ठूलो परिमाणमा ग्यास स्टक गरेर राखिएको फेला परेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको नेतृत्वमा गएको बजार अनुगमन टोली उद्योगको डिपोमा पुग्दा 6377वटा भरिएका ग्यास सिलिन्डर स्टोर गरेर राखेको फेला पारेको हो। अनुगमनका क्रममा श्रीराम ग्यास उद्योगले 14.2 केजीका 6377वटा सिलिन्डर डिपोमा थुपारेर राखेको तर बजारमा पठाउन आनाकानी गरेको पाइएको छ। उपभोक्तालाई मर्का पर्ने गरी ग्यासको कृत्रिम अभाव सिर्जना गरेको ठहर गर्दै उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16 बमोजिम अनुचित व्यापारिक क्रियाकलाप गरेको कसुरमा उद्योगलाई सोही ऐनको दफा 39 को 1 ख बमोजिम 3 लाख रुपैयाँ तत्काल जरिवाना गरिएको छ। विभागले जरिवाना मात्र नगरी मौजदात अवस्थामा रहेका सबै 6377वटा सिलिन्डरहरू नेपाल आयल निगमको समन्वयमा आजकै मितिदेखि उपभोक्तालाई बिक्री वितरण गर्ने निर्देशन दिएको छ। काठमाडौँ नागार्जुन नगरपालिका 8 भीमढुङ्गाबाट हुन्डी तथा अभौतिक मुद्राको कारोबारमा संलग्न दुईजना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनीहरूलाई 1 करोड 16 लाख नगदसहित पक्राउ गरेको हो। अभौतिक मुद्राको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा परिसरबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेमा नागार्जुन नगरपालिका 8 का 28 वर्षीय सागर गिरी र सोही ठाउँका 28 वर्षीय प्रमोद प्रसाद धिताल रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट विभिन्न बैंकको विभिन्न व्यक्तिको नाममा रहेको चेक, विभिन्न व्यक्तिको नाममा काटेको 27,30,000 रुपैयाँको चेक, विभिन्न व्यक्तिका नाममा रहेका एटिएम, नागरिकता र 2 थान 4 पाङ्ग्रे सवारी र 2 पाङ्ग्रे सवारी 1 थान सवारी दर्ता किताब 3 थान, विभिन्न कम्पनीका 6वटा मोबाइल, 31 थान सिम कार्ड र 1 थान कम्प्युटर लगायतका जिन्सी सामग्री पनि प्रहरीले बरामद गरेको छ। विराटनगरको कञ्चनबारीमा रहेको सिटिजन बैंकमा 4 करोड 91 लाख हिनामिना भएको पाइएको छ। आफ्नै कर्मचारीले मिलेमत्तोमा यति ठूलो रकम हिनामिना भएको पाइएपछि बैंक प्रशासनले प्रहरीमा उजुरी दिएको छ। कर्मचारीको मिलेमत्तोमा रकम हिनामिना भएको बैंकबाट उजुरी आएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख एसपी कवित कटुवालले बताउनुभयो। अनुसन्धानका लागि आवश्यक कागजात माग भई छानबिन थालिएको प्रहरीको भनाइ छ। रकम घोटालामा संलग्न व्यक्तिबारे अहिले खुली नसकेको र उहाँले बताउनुभयो। बैंक स्रोतका अनुसार घोटालामा 5 जना कर्मचारीको संलग्नता देखिएको र उनीहरू सबैमाथि कारबाहीका लागि उजुरी गरिएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। यस वर्षको ओस्कर अवार्डमा राजनीतिक थ्रिलर वान ब्याटल आफ्टर अनदरले उत्कृष्ट फिल्मको अवार्ड पाएको छ। यो फिल्मले सर्वश्रेष्ठ फिल्म सहित कुल 6 अवार्ड जित्दै यस वर्षका प्रमुख विजेता बनेको हो। निर्देशक पल थोमस एन्डरसनले उत्कृष्ट निर्देशकको अवार्ड जिते भने उनले उत्कृष्ट मौलिक पटकथा विधामा पनि अस्कर हात पारेका छन्। अवार्ड ग्रहण गर्दै एन्डरसनले आफूले यो फिल्म आफ्ना सन्तानका लागि लेखेको बताएका थिए। हलिउडको सबैभन्दा ठूलो फिल्म अवार्ड समारोह अस्कर अवार्ड। यो अवार्ड समारोह अमेरिकाको लस एन्जलस स्थित डल्बी थिएटरमा आयोजना गरिएको थियो। अवार्ड प्रदान गर्नु अघि आयोजना गरिएको रेड कार्पेटमा स्टारहरूको उल्लेखनीय सहभागिता देखिएको थियो। यस्तै माइकल बी जोर्डनले फिल्म सिनर्सबाट उत्कृष्ट अभिनेता 2026 को अवार्ड जितेका छन्। सिनर्स स्वयं पनि यस वर्षको ओस्करमा चर्चित फिल्ममध्ये एक बनेको छ भने यो चलचित्रले 4 अवार्ड समेत जितेको छ। उत्कृष्ट अभिनेताको अवार्ड पाएका जोर्डनले यो चलचित्रमा गहिरो मनोवैज्ञानिक द्वन्द्व र नैतिक सङ्घर्षबाट गुज्रिरहेका पात्रको भूमिका निर्वाह गरेका छन्। त्यस्तै उत्कृष्ट अभिनेत्री 2026 को अवार्ड फिल्म ह्यामनेटबाट जेसी बक्लीले हात पारेकी छिन्।
अब पालो खेल समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीद स्मारक ए डिभिजन लिग सञ्चालनका लागि एकतर्फी ढङ्गले निर्णय गरिएको भन्दै क्लबहरू नै आन्दोलित बनेका छन्। एन्फाले हालै सार्वजनिक गरेको शहीद स्मारक ए डिभिजन लिगको कार्यतालिकाप्रति असन्तुष्टि जनाउँदै विभिन्न क्लब र समर्थकहरूले आज एन्फा गेट अगाडि विरोध प्रदर्शन गरेका हुन्। एन्फाले चैत 30 गतेदेखि शहीद स्मारक ए डिभिजन लिग गर्ने तयारी गरेको छ। नेपाल फुटबल खेलाडी सङ्घको वार्तामा लिग चैत 30 गतेदेखि गर्ने सहमति भएको थियो। त्यही अनुरूप एन्फाले क्लबहरूलाई पत्रचार गरेको थियो, तर क्लबहरूले यो सहमतिलाई एकलौटी भन्दै विरोध जनाएका हुन्। यसैबीच क्लबहरूले पत्रकार सम्मेलन गर्दै विभिन्न माग अघि सारेका छन्।
एन्फाले समयमै निर्णय गरी 14वटा क्लबको सहभागिता सुनिश्चितता गर्नुपर्ने, लिग सम्बन्धी प्राविधिक तथा आर्थिक पक्ष सबै सुनिश्चितताका लागि क्लबहरूसँगको सहमतिमा मात्र लिगको मिति तय गर्नुपर्ने पनि माग राखेका छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। मध्यपूर्वमा चर्किएको युद्धले नेपालको अर्थतन्त्रदेखि नागरिकको दैनिकीसम्मै प्रभाव। इन्धनको मूल्य वृद्धिसँगै यातायातको भाडा बढाउन माग, वैदेशिक रोजगारीमा समेत गम्भीर असर।
आफू निकटलाई लाभको पदमा नियुक्ति गरेसँगै प्रधानमन्त्री कार्की विवादमा, तत्काल निर्णय सच्याउन सर्वत्र दबाव। समानुपातिक सूचीमा पनि दलका शीर्ष नेताले आफू निकट रोजे।
खाना पकाउने एलपी ग्यासको कालोबजारी बढेपछि निगरानी बढाइयो। श्रीराम ग्यास डिपोमा भेटियो 6000 सिलिन्डर, 1 करोड 16 लाख नगद सहित काठमाडौँबाट दुई हुन्डी कारोबारी पक्राउ।
प्रतिष्ठित ओस्कर अवार्डमा यस वर्ष वान ब्याटल अफ अनदरको वर्चस्व। सर्वाधिक 6 उपाधि जित्दा माइकल बी जोर्डन सर्वश्रेष्ठ अभिनेता, उत्कृष्ट अभिनेत्रीको उपाधि जेसी बक्लीलाई।
र ए डिभिजन लिग सञ्चालनमा एकतर्फी निर्णय गरेको भन्दै क्लबहरू आन्दोलित। एन्फा गेट अगाडि नाराबाजी र विरोध प्रदर्शन, सहमतिमा मात्र लिगको मिति तय गर्नुपर्ने माग। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।